आज देशकै एक प्रतिष्ठित बहुआयामिक श्रस्टा गणेश रसिक क्यान्सर रोगसँग लडिरहेका छन्। महिनाको लाखौं खर्च गर्नुपर्दा उनले आफ्नो जीवनभर कमाएको सम्पत्ति, पुर्ख्यौली सम्पत्ति धेरै रित्याइसकेका छन्। उनले सुन्छन् केही कलाकारहरूलाई बिरामी पर्दा राज्यले सहायता गर्छ, तर उनको सवालमा आजसम्म राज्यको तर्फबाट एक पैसा पनि आर्थिक सहयोग आएको छैन। परिवारको लागि कति बोझ बन्नु, अब त मर्न पाए पनि हुन्थ्यो, उनी भन्छन्। विदेशमा त मर्ने इच्छा गर्यो भने मर्न पनि पाइन्छ रे। नेपालमा पनि यस्तो व्यवस्था भए अस्ति नै इच्छाएर मरिसक्थे। रसिकलाई आफ्नो रोगको पीडा मात्र छैन, जीवनभर साथ दिन्छु भन्ने जीवन सङ्गिनीले कोरोना लागेपछि चटक्कै छोडेर गइन्। त्यति मात्र होइन, भएको एउटा छोरालाई पनि अल्पायुमै दैवले छोडेर लग्यो। यस्तै अथाह पीडाको बीचमा उनी मर्दै बाँचिरहेका छन्। विदेशमा भएको छोरीहरूको आर्थिक सहायता र बुहारी नातिनीको स्याहार सुसारले उनी बाँचिरहेका छन्, तर उनलाई परिवारको बोझ बन्न मन छैन। उनी जन्मेको केही समयपछि नै उनको आमाको स्तनमा घाउ देखा पर्यो। त्यसैले उनले आमाको दुध चुस्न पनि पाएनन्। उनी जन्मेको 14 महिनापछि बहिनीको जन्मपछि त झन उनी आमाको माया ममताबाट अलि टाढा हुनुपर्ने बाध्यता नै बनिदियो। बुबा लाहुरे भएको कारण उनको आमा बहिनी बुबा इन्डिया गए, तर उनी पहाडमै छुटे। यसरी लगभग उनले आफ्नो जीवनकालमा सबैभन्दा कम समय बिताएको क्षण नै आमासँग हो, उनी भन्छन्। लगभग 5 दशक अघि लेकाली समूहबाट उदाएका गायक गणेश रसिकले नेपाली समाजको दुःख, सङ्घर्ष, पीडा, उन्नति र सपनाको बारेमा लेखे, गीत गाए। उनले नेपाली साहित्य क्षेत्रमा लेखहरू, कविता, कथा, निबन्ध, उपन्यास, संस्मरण विधाका धेरै सङ्ग्रहहरू प्रकाशित गरे। श्री रत्न रेकर्डिङ संस्थाको अध्यक्ष तथा महाप्रबन्धक, साझा प्रकाशनको अध्यक्ष तथा महाप्रबन्धक, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानको सदस्य सचिव जस्ता विभिन्न संस्थाहरूमा आबद्ध रहेर आफ्नो जिम्मेवारी निभाए। उनले साहित्य मार्फत क्षितिजलाई छुन खोज्दा रसिकका गीतहरू जब सिस्नुहरू टिप्दै गए, स्वाधीनताको पीडा, पेरुङ्गो संस्करण जस्ता धेरै लेखहरू लेखेका छन्। उनलाई आफ्नो जीवनकालमा सम्मान तथा पदकको कमी भएन। गोर्खा दक्षिण बाहु 2034 रेडियो नेपाल सङ्गीत प्रतियोगितामा उत्कृष्ट गीतकार, रत्नश्री स्वर्ण पदक, वीरेन्द्र ऐश्वर्य पदक, नारायण गोपाल सङ्गीत पुरस्कार, छिन्नलता गीत पुरस्कार जस्ता निकै गौरवशाली सम्मान तथा पदकबाट उनी विभूषित पनि भए। उनका चर्चित गीतहरूमध्ये मलाई प्यारो लाग्छ, नखेल्नु जुवा र तास, रातो भाले, नुन जस्तो बेल्ने, हटी होइन डटी लड्ने, नेपालीको बानी हुन्छका उनी लेखक पनि हुन्। उनले यस्ता धेरै चर्चित गीतहरू गाएका छन्, लेखेका छन्। जुन स्रष्टाले आज राज्यलाई यति ठुलो योगदान दिएको छ, उनै स्रष्टालाई आज राज्यले यस्तो पीडामा हुँदा पनि कुनै सहयोग गरेको छैन। यो निकै शरम लाग्दो विषय पनि हो। आज उनै महान स्रष्टाको घरैमा पुगेर पाँचथरे श्रस्टा यात्री मिनाले आफ्नो पुस्तक अनौपचारिक रूपमा विमोचन गरेकी छिन्। उनको सपना थियो भव्य कार्यक्रमबीच उहाँकै हातबाट विमोचन गराउने, तर श्रस्टा रसिकको अस्वस्थताको कारण उनी घरैमा पुगेकी थिइन्। यो भेटमा दुवैजना निकै भावुक बने।
उहाँबाट मैले उर्लाबारी मोरङ साहित्य पुरस्कार 2056 साहित्य संस्था पुरस्कार मैले उहाँको हातद्वारा प्राप्त गरेको थिएँ। त्यो सम्झना अझै छ उहाँबाट। अनि यो बुकहरू मैले विमोचन गराउनेको कुराहरू अघि कुरा भइसक्यो। यति भए त जे जस्तो भए पनि मैले उहाँलाई भेट्ने मौका पाएँ। अनौपचारिक रूप भए पनि यो विमोचन गर्न पाएँ। म यति भए खुसी छु। यति भए मलाई एक किसिमको सन्तुष्ट लागेको छ, खुसी छु।
स्वास्थ्य त्यस्तै छ। अब यो किमो दिँदैछु। किमो अब यो नौौँ किमो हुन्छ, आउँदो सोमबार दिँदैछु। र बिचमा चाहिँ फेरि त्यो निमोनिया भयो र त्यसले स्वर बसेको छ। 7 दिन हस्पिटल बसेर आएँ। अरू मैले त भन्नै बिर्सेछु ल, सबैमा मेरो नमस्कार छ, अभिवादन छ। सम्पदा सञ्चालिका सम्पादक बहिनी श्रद्धा बहिनी र भाइ नवराज प्राविधिक भाइलाई पनि मेरो नमस्कार छ।
हजुर, अब यो क्यान्सर भन्ने रोगै अब एकदमै महँगो उपचार गर्नुपर्ने हुन्छ, पैसा धेरै नै खर्च हुन्छ। अब यसमा के छ, अब हजुर त एउटा देशको गहना होइन, देशको शान, अब के छ राज्यले यहाँको उपचारको लागि केही सहयोग गरेको छ कि छैन?
अब छैन, केही छैन। अब यो गएको महिना मात्रै 2 लाख रुपियाँ खर्च हो गएको महिनामा। अब हरेक महिना 1 लाख रुपियाँ, कम्तीको पनि 1 लाख रुपियाँ खर्च हुन्छ मेरो। अब राज्यले खोइ त्यसो पहल पनि गरेको छैन। राज्यले अब गर्छ भन्ने अब आशा पनि अब झिनो आशा मात्रै छ, किनभने अब राष्ट्रमा माथि बस्ने पदाधिकारीहरूलाई आफ्नै समस्याहरू छन्, आफ्नै कामहरू छन्। हामी जस्तो कलाकारलाई हेर्ने समय पनि छैन उहाँहरूलाई, र त्यहाँ पुर्याइदिने मान्छे पनि छैन, त्यस्तो पनि भएको छ। अहिले राज्यको तर्फबाट त्यस्तो कुनै भएको छैन।
एक रुपियाँ पनि सहयोग प्राप्त भएको छैन यहाँलाई?
मलाई अब 3 वर्ष 4 वर्ष भयो क्यान्सर लागेको मलाई।
हजुर
त्यति बेला फोर्थ स्टेज थियो, थर्ड स्टेज थियो मेरो, अहिले फोर्थ स्टेज भयो।
हजुर।
ठिकै छ, अब के भन्ने।
अब हजुर त नाट्य त सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि रहेर काम गर्नुभयो, उक्त प्रतिष्ठानबाट चाहिँ केही सहयोग छ कि छैन, कस्तो छ?
हजुर हजुर। त्यस्तो प्रतिष्ठानमा त्यस्तो किसिमको बजेट हुँदैन। एकाडेमीमा यो कमलादीमा हुन्छ। कमलादी एकाडेमीले चाहिँ मलाई 50,000 दिएको थियो गत वर्ष। 50,000 उहाँहरूको त्यो वर्षैपछि दिने रहेछन्। अनि जो जो निवेदन पर्छ भागबन्डा लाएर दिने, मलाई पनि बोलाएर दिनुभयो उहाँहरूले एकाडेमीमा। अनि सङ्गीत नाट्यतर्फ त त्यस्तो केही छैन, म आफै पनि बसेको र त्यस्तो व्यवस्था गर्ने अब बजेटको कारणले व्यवस्था पनि गर्न सकिँदैन। अहिले एकाडेमी, केन्द्रीय एकाडेमी भन्छ, त्यही कमलाजीले नै सबै काम दुई सबैको गरिरहेछ।
भनेपछि सरकार समक्ष चाहिँ यहाँको एउटा समस्या लिएर जाने पनि कोही भएन प्रतिनिधिहरू?
होइन, अब यो बेलामा आकल झुकल कुरा त हुन्छ। अब माननीयहरू आउँछन्, गर्नुपर्छ भन्छन्। अब तर मलाई विश्वास छैन, किनभने उहाँहरू हामी अगाडि बसिन्जेल मात्रै हो, गइसकेपछि उहाँहरूको अर्कै समस्याहरू हुन्छ, उहाँहरूले यता ध्यान पनि दिनु पाउनुहुन्न। ठिकै छ, त्यो पहल गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ।
गर्दै हुनुहुन्छ भन्ने चाहिँ लाग्छ, तर खासै आशा चाहिँ छैन सहयोग पाइन्छ भन्ने कुरा।
आशा छैन, किनभने अब हामी अब सुन्नमा आउँदाखेरि पार्टीको कार्यकर्ताहरू हुनुपर्छ भन्छन्।
हजुर,
अब हामी अब के भन्ने, त्यस्तै उस्तै छ।
भनेपछि कुनै पार्टीमा पनि आबद्ध चाहिँ हुनुहुन्न?
पार्टीमा आबद्ध छुइनँ म अहिले,
हजुर, कहिलेकाहीँ यस्तो बिरामी अवस्थामा पार्टीतिर यसो चाहिँ आबद्ध भएको भए होइन, त्यतिखेरको समयमा नेता बन्नको लागि केही परिश्रम गरेको भए त बुढेसकाल त अलिक आनन्दले बित्थ्यो होला, अथवा यो चाहिँ यस्तो कठिन अवस्थामा सरकारबाट केही होइन सहुलियत पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
स्वतन्त्र। अब म विचारले लेफ्टतिर हो, तर अब काम गरियो, अब बिना आशामा काम गरियो भनौँ न।
हजुर, आशा भएन।
हामी नेता हुने होइन, मन्त्री हुने हाम्रो क्षमता छैन, हाम्रो त्यस्तो एरिया पनि छैन जहाँबाट हामी चुनाव लडेर आउन सकौँ। त्यसले गर्दाखेरि राजनीतिक महत्त्वाकाङ्क्षा एकचोटि सुरुमा पलाएको थियो मलाई।
आजभन्दा 15-20 वर्ष अगाडि। त्यसपछि मैले छोडिदिएँ राजनीति। म भाषा साहित्य सङ्गीतको मान्छे, राजनीतिसँग सरोकार मैले राखिनँ त्यति। तर अब अहिले त अब राजनीतिक गुट उपगुटहरूमा विभिन्न बाँडिएको छ, कता जाने र अप्ठ्यारो स्थिति पो छ त।
अप्ठ्यारो छ।
त्यसैले ठिकै छ, अब सरकारले हेरिहाल्यो भने ठिकै छ, हेरेन भने पनि अब के गुनासो गर्नु
हजुर हजुर,
भन्ने लाग्छ। हेर्नुपर्ने हो,
हो हुन त होइन,
दायित्व हो। अब एउटा साधारण नागरिकको लागि महिनाको 1 लाखदेखि 2 लाख रुपियाँ खर्च हुनु निकै गाह्रै कुरो हो।
गाह्रो हो।
सबैभन्दा सम्पत्तिभन्दा बाँच्नु ठुलो कुरो रहेछ। त्यही भएर यो अहिले तर कस्तो बाँच्नु भने हस्पिटलहरू मोटाउने, बिमारी कङ्गाल हुने, यस्तो रहेछ यो स्वास्थ्यको उपचार चाहिँ।
हजुर हो हो।
अब निको नहुने, मरि पनि नजाने, अब अनि हस्पिटल डाक्टरहरू मोटाउँदै जाने, अस्पताल मोटाउने, बिमारी चाहिँ कङ्गाल भएर जाने, सडकमा झर्ने।
मोटाउने, बिरामी झन् कङ्गाल हुने बिरामी। हजुर हो हो।
अब ठिकै छ, सकिन्जेल गर्ने हो, नसकिन्जेल अब के गर्ने।
हजुर, यो अहिलेको अवस्थामा आर्थिक अवस्था जुटाउन त कतिको गाह्रो भइरहेछ यहाँलाई उपचारको लागि?
ठिक, आर्थिक अवस्था जुटाउनु गाह्रै भइरहेछ, गाह्रै हुन्छ। मलाई छोरीहरू हुनुहुन्छ, छोरीहरू बेलायतमा छन्, भान्जीहरू छन्, अनि उनीहरूले दिदीबहिनी छोरी चेलीहरूले सहयोग गरिराखेका छन् अहिलेसम्म, र बेला बेलामा पुरस्कार पनि पाइरहेको छु र सम्झेका छन् पुरस्कार।
हजुर
यो बिचमा 6-7 वटा पुरस्कार लगातार पाएँ मैले यो वर्षभरिमा।
हजुर हजुर,
त्यसकारण सङ्कट त पर्छ, तर सङ्कट टरिरहेकै छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म चाहिँ सङ्कट आइरहेको छ।
हजुर
यो खास हजुरलाई क्यान्सर भएको होइन, खास के को क्यान्सर हजुरलाई?
हजुर, प्रोस्टेटको क्यान्सर हो यो चाहिँ, सबैभन्दा ढिलो ढिलो ग्रोथ हुन्छ अरे भनेर अब म अहिलेसम्म जीवित छु भनौँ न, जीवित छु।
ए ए हजुर हजुर हजुर। कसरी थाहा पाउनुभयो हजुरलाई यस्तो समस्या भएको कुरा चाहिँ सुरुवातमा?
मलाई 3-4 वर्ष अगाडि भन्दा त्योभन्दा अगाडि प्रोस्टेट साधारण थियो मलाई, अनि मैले याद गरिनँ। हामी त पहाडतिर लोमुते भन्छौँ, अनि एक्कासी पिसाब पोल्न थाल्यो।
हजुर
पिसाब पोलेर यस्तो पोल्ने कि अब त्यो सहनै नसक्ने,
हजुर।
सहन नसक्ने। त्यसले गर्दाखेरि त्यो मैले अनि अस्पताल गएँ, गएर उनीहरूले चाहिँ भिडियो एक्सरे गर्यो, एमआरआई गर्यो, अनि बायोप्सी गर्यो। गर्दाखेरि तेस्रो तहको क्यान्सर रहेछ मेरो।
ए एकैचोटि जचाउँदा तेस्रो स्टेप पुगिसकेको।
ए त्यत्रो भएपछि तेस्रो तह भइसकेको रहेछ, मैले याद नगऱ्यो।
हजुर हजुर। कति भयो हजुरको?
यो तेस्रो तहको त 4 वर्ष जति भयो, 3-4 वर्ष भयो, अहिले चौथोमा छ मेरो।
4 वर्ष।
त्यसपछि अनि कोरोना लाग्यो। कोरोना लागेपछि हामी सबै घर परिवारलाई कोरोनाले भेटायो।
हजुर।
अनि मेरो मिसेस पनि क्यान्सरको पीडित थिइन् 14 वर्षदेखि, हो निको भइसकेको, तर कोरोनाले उनलाई लिएर गयो।
हजुर।
अब त्यसपछि हामी चाहिँ बिस्तारै निको हुँदै गयौँ।
निको हुँदै गएर त्यसपछि त्यही पिरियडमा चाहिँ मेरो फेरि फोर्थ स्टेज भएछ क्यान्सर।
ए
2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि भनौँ न भएको छ। अहिले
हजुर।
चाहिँ अब म त्यही अनि दिल्ली गएँ।
फोर्थ स्टेजमा आयो।
दिल्ली गएर दिल्ली हस्पिटलले चाहिँ अब मेरो त्यति बेला पिएसए भन्ने चाहिँ 1400 थियो, जुन पिएसए चाहिँ 0.4 हुनुपर्ने, 1400। अनि उहाँले डक्टरले भन्नुभयो अब जाने नेपाल जाने, हाम्रै साथीहरू उपचार गर्नेछन्, भगवान्को नाम लिने, अब आफ्नो इच्छा के के छ त्यही पुरा गर्ने, आफू खुसी हुने हिँड्ने भएर पठायो मलाई। मैले यस्तो स्थिति पठायो कि उसले अब तिमी र स्थिति बाँच्ने स्थिति छैन। हुनु पनि 1700, 17, 1800 पुगेको मेरो पिएसए।
हजुर।
अनि त्यसपछि आएँ म, आएर उनीहरूलाई औषधि दियो। त्यो किन्ने औषधि यहाँ पाइने, यहाँ नपाइने इन्डियामा किन्नुपर्ने, ब्ल्याकमा किनेर खाइयो। अनि अहिले चाहिँ अब त्यो औषधिले काम गर्न छोड्यो। 1 वर्ष जति भयो।
हजुर।
किमो दिनु थालेँ। किमो नदि हामी 70 ओभरको मान्छेलाई किमो नदिनु भनेर भने डर हुन्छ, शरीरले थाम्न गाह्रो हुन्छ भन्थ्यो। दुईवटा विकल्प रह्यो मलाई, कि अब किमो दिने कि अब यसै दुखेर यसै रोगमा थला परेर बस्ने।
हजुर हजुर।
मैले भने अब किमो नै दिन्छु, मरे मर्छु किमो दिएर भनेर किमो दिएँ। अहिले 8वटा छ। अब आउँदो यो आइतबार डेट हो, आइतबार जान्छु।
हजुर।
यस्तै छ मेरो। अब
हजुर। यो किमोको दुखाइ चाहिँ एकदमै धेरै हुन्छ भन्छ नि, हजुरको त्यो महसुस छ?
किमोको दुखाइ चाहिँ हुँदैन, तर त्यो अब त्यसले चाहिँ हाम्रो पोजिटिभ सेलहरूलाई मार्ने रहेछ,
हजुर। इम्युन सिस्टमलाई कमजोर बनाउँछ।
इम्युनिटीलाई। हामीहरूले चाहिँ नि इम्युनिटी हुने त्यो सबैलाई मार्ने रहेछ त्यो। र त्यो क्यान्सरको उसलाई कीटाणुलाई मार्ने, त्यसलाई पनि दुइटैलाई मार्ने भएकोले अब एकदम शरीर कमजोर हुन्छ। कहीँ जाँदा इन्फेक्सन हुने डर हुन्छ, अरूसँग सरेर इन्फेक्सन हुने। त्यस्तै त्यस्तै अस्ति भयो,
हजुर।
त्यो के अरे निमोनिया भयो भनौँ न।
हजुर, हो, यो समयमा चाहिँ अलिक केयरफुल हुनु पर्यो।
त्यस्तै केयरफुल हुनुपर्ने।
अब अलिकति मास्कहरू लगाइराख्ने, धेरै मान्छेहरूसँग भेटघाट नगर्ने होइन।
हजुर
अलिक इन्फेक्सन भयो भने इम्युन सिस्टम कमजोर भइरहेको हुन्छ, अलिक गाह्रै हुन्छ त्यतिखेर होइन।
हजुर हजुर हजुर। अनि त्यसको लागि एउटा इन्जेक्सन दिँदो रहेछ इम्युनिटी पावर बढाउनलाई।
हजुर।
त्यो चाहिँ यस्तोमा दिन्छ,
हजुर।
साह्रै पेनफुल हुन्छ, एकदम एकदम दुख्छ त्यो चाहिँ।
हजुर हजुर।
र किमो दिँदा त त्यो यहाँबाट दिन्छन्, त्यो यादै हुँदैन किमो दिँदाखेरि।
हजुर। ए हजुर। अब यतिखेर बिरामी अवस्थामा हुनुहुन्छ होइन, अब गीत सङ्गीत लेखन अब त्यो अहिले गर्नु भएको छैन पक्कै पनि, अब कतिको याद आउँछ हजुरलाई ती कुराहरू चाहिँ?
अब गर्न मन लाग्छ, तर अब एकछिन हार्मोनियम बजायो भने यो हात दुख्छ, जिउ दुख्छ, लेख्न सकिँदैन, हात काम छ।
हो। हजुर।
यो क्यान्सरले धेरै चिजलाई हान्दो रहेछ।
हजुर।
अब यो पहिला शरीरलाई हान्यो, अहिले म 56 केजी छु जम्मा, 56 केजी। म 72-73 केजी मान्छे, 56 केजी छु। अब त्यसपछि यो जाँदा जाँदै स्वरलाई हान्यो,
हजुर।
अब शरीर बिस्तारै बिस्तारै यसरी नै गल्दै जाने होला भन्छु म त, त्यस जाने होला।
हजुर। अब एक चाहिँ बुढेसकालमा जीवनसाथीको साह्रै महत्त्व हुन्छ भन्छ।
हजुर।
कतिको याद आउँछ हजुरलाई म्याडमको यतिखेर साथमै भइदिए?
अब त्यो त आउँछ नि नानी। अब जीवनमा धेरै कुरो सेयर हुन्थ्यो हाम्रो भएको भएदेखि, तर अब सेयर हुने ठाउँ नै छैन, सेयर गर्ने ठाउँ नै छैन। मैले धेरै कुराहरू त्यो एउटा समय थियो, त्यो समय सकियो, अब बिर्सिनुपर्छ मैले, त्यस्तो भन्छु म त।
हजुर त्यही त, यस्तो अवस्थामा
तर गाह्रो छ, बिर्सिनु गाह्रो छ।
बिर्सिनु गाह्रो छ। हजुर अब धेरै नबोलौँ होइन, हजुरलाई धेरै दुःख दिन पनि चाहन्न। अब के कस्तो छ भनेर स्वास्थ्य अवस्था बुझ्न आएको छौँ र अब तपाईँलाई माया गर्ने दर्शकहरूको लागि अलिकति के भन्न चाहनुहुन्छ?
हजुर, अब सबैलाई मेरो अब सबै श्रोतावृन्द सबै मलाई माया गर्ने सबैले प्रति म आभारी छु, कृतज्ञ छु। तपाईँहरूकै माया ममताले गर्दा बाँचेको छु म। यहाँसम्म आउनुभयो, खोज्दै आउनुभयो, यस्तै मायाले म जीवित हुने हो जिन्दगी। अरू कुरो त के छ र, बाँकी त अब भन्ने कुरो केही पनि छैन बहिनी।
हुन्छ हुन्छ, हजुरलाई स्वास्थ्य लाभको फेरि पनि कामना गर्छु। धन्यवाद यहाँलाई। हस्।
धन्यवाद।
हाम्रो सम्मानित राष्ट्रको हाम्रो गौरव आदरणीय श्रस्टा आदरणीय दाजु गणेश रसिक, उहाँलाई उहाँको हातबाट मैले उर्लाबारी साहित्य पुरस्कार 2056 ग्रहण गरेको थिएँ। त्योभन्दा अगाडि पनि उहाँ त्यति अब सबैजनाले चिन्नु नसके तापनि म उहाँको नजिक थिएँ। तर उहाँको हातबाट मैले यो बुक उहाँको हाम्रो गणेश रसिक दाजु र मणिश्वर दाजु सीतापुरी दुईजना लगेर मैले फिदीमा विमोचन गराउने उद्देश्यले मैले यो अहिलेसम्म यो मैले विमोचन गराएको थिइनँ। त्यस्तै उस्तै पर यो पुस्तक यो अर्को श्रद्धाको फुलहरू ढिलो भएको कारणले गर्दाखेरि यो रोकिएको हो। तर बाई the way भाग्यवश हाम्रो इन्द्रेणी टिममा मैले देखेको थिएँ छ्यासै उहाँलाई र उहाँको पीडाहरू पनि सुनेको थिएँ, रोगहरू पनि सुनेको थिएँ। त्यसैले मैले सोधेँ हाम्रो देवी छेत्री, डाक्टर देवी छेत्री दुलाल इलामलाई मैले सोधेको थिएँ। उहाँ हाम्रो कन्ट्याक्ट भइबस्छ। अनि गणेश रसिक दाजु कहाँ बस्नुहुन्छ, यस्तो यस्तो मैले अवस्था देखेको छु भन्दाखेरि काठमाडौँ खै कहीँ कतै होला भन्नुभयो उहाँले पनि। फेरि पनि सोधेँ, फेरि पनि सोद्धाखेरि म पत्ता लगाइदिन्छु है दिदी भन्नुभयो। अनि बालकोट अरे ठिक केपी शर्मा ओलीको अपोजिट साइडमा भन्नुभयो, तर निकै ओह्रै रहेछ होइन। उहाँको हातबाट यो म विमोचन गराउने छु आज। अनि मैले अघि पनि नाम लिएको मणिश्वर दाजुलाई चाहिँ बोलाएर म फिदीमा चर्चासम्म गर्नेछु। सबै पाँच थरको साहित्य स्रष्टाहरूलाई बोलाउने मैले विचार गरेको छु। त्यस कारण उहाँको हातबाट यो विमोचन होस् होइन, बसेर हुन्छ त, बसेर हुन्छ। ल यति विमोचन गर्दा हजुर अगाडि पछाडि भयो।
हुन्छ, औपचारिक विमोचन भयो यो। हुन्छ हजुर बस्नुहोस्। अब
ज्या पनि मेरो यति भए पनि इच्छा पुरा भयो। अब जीवन यस्तै हो। र
कस्तो व्यक्ति हो, कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँ राष्ट्रको एउटा अमूल्य निधि हो, राष्ट्रको स्रष्टा उहाँ। जस्तो उहाँले हटी ऐना डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ भन्ने उहाँको राष्ट्रगान हो। अब हामीले धेरै पहिलादेखि सानै सानै उमेरदेखि हामीले त्यो राष्ट्रगान गाएका हौँ, सुनेका हौँ। मैले अघि भने राष्ट्रको अमूल्य निधि, राष्ट्रको स्रष्टा, राष्ट्रको सम्पत्ति, तर राष्ट्रले यस्तो अवस्थामा हेर्दैन, अरू बेला पनि हेर्दैन। र उहाँको अघि पछि कति कति छन् र म पनि उहाँको समीपमा छु। उहाँबाट मैले उर्लाबारी मोरङ साहित्य पुरस्कार 2056 साहित्य स्रष्टा पुरस्कार मैले उहाँको हातद्वारा प्राप्त गरेको थिएँ। त्यो सम्झना अझै छ उहाँबाट। अनि यो बुकहरू मैले विमोचन गराउनेको कुराहरू अघि कुरा भइसक्यो। यति भए त जे जस्तै भए पनि मैले उहाँलाई भेट्ने मौका पाएँ। अनौपचारिक रूप भए पनि यो विमोचन गर्न पाएँ। म यति भए खुसी छु। यति भए मलाई एक किसिमको सन्तुष्ट लागेको छ, खुसी छु।